यतिखेर चाहिँ हाम्रो एकदम रिमझिम साँझ परिसकेको छ। साँझ पर्दा हामीले पहिलो हन्ट चाहिँ आन्द्राबाट गर्दैछौँ र त्यसमा चाहिँ हाम्रो बनानाको जुसहरूको साथमा छ है। सबजना रमाइलो। Ready, 1 2 3 go! Okay साथीहरू है, नाइटको हाम्रो सेल्टर चाहिँ यस्तो छ है। ल आज चाहिँ हामीले चाहिँ यो हाम्रो टिम रोमियोले चाहिँ के गरेको छ भने यो हाम्रो अटो पनि आइसकेको छ। यो चाहिँ हाम्रो एक्स रोमियो टिमको सन्जोग भाइको अटो। यसमा चाहिँ डल्लै जति पनि थियो आइटमहरू हामीले झोला हटोलादेखि लिएर होल पिगलाई चाहिँ यहाँ गाडीभित्र राखेको छौँ। सुँगुर त मरेन केटाहरू?
मरेको छैन।
ल समात केटा हो। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी पुरा थुप्रैजना भएर जाँदैछौँ र यसमा चाहिँ हामीले आज टेन्ट सेन्ट छैन होइन, क्याम्प गर्नेछौँ है। खोलामा गएर चाहिँ एउटा चक्कसँगले बुस क्याम्प बिल्ड गर्नेछौँ, घर बनाउनेछौँ। घर बनाएर चाहिँ त्यहाँ होल्ड गर्नेछौँ। होल्ड गरेपछि हाम्रो नाइट क्याम्प फायर हुन्छ विथ फुल पिक है। फुल पिकबाट चाहिँ हामीले इन्जोय गर्नेछौँ र त्यसबिचमा हामीले अरू अरू पनि एक्टिभिटिजहरू गर्नेछौँ। सो ओके, त्यही हो, हेरेर इन्जोय गर्नु होला the blog of X Romeo Bagdoura. यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला है त। Okay, let's see and enjoy त। वकिङ हाइकिङ गर्दै गर्दै यस्तो ठाउँमा आइँदैछ। यहाँ चाहिँ हामीले प्लेस फाइन्ड गर्नुपर्ने छ, दामी ब्युटिफुल प्लेस जहाँबाट चाहिँ हामीले ओभरनाइट स्टे गर्न सकौँ है। यो पनि बेस्टै छ, तर सुत्ने ठाउँ अलिकति गाह्रो।
एक दुईजना जानु न यहाँ। ल।
ल ल ल, कति तपाईँ कति कति कति
ल अब के हो?
हामीभन्दा धेरै सिनियर हुन्छ हाम्रो गुरुजी हुनुहुन्छ है।
अस्ति गरेको इन्ट्रोडक्सन गरेको छैन।
उहाँ पनि 611 जिआरबाट कति नम्बर भन्नुभयो अरे हजुरले?
हजुर?
94 19?
होइन, म 20 237 हो।
ल 20 237 गुरुजी हुनुहुन्छ आज हाम्रो क्याम्पमा।
ल है, आज चाहिँ अब
ल घर बनाउनुको लागि उहाँले चाहिँ घोचा लिएर आइसक्नुभयो ऊ माथिको डाँडाबाट चाहिँ। अनि अरू अरू पनि पछि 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 आउनु हुँदैछ। हामीले यहाँ घर बनाउनु पर्छ आज रातभरि बस्नुको लागि। हामीलाई हाम्रो पल्टनमा सर्भाइभल गरेको याद आउँछ कि आउँदैन हजुरलाई?
किन नआउनु अब, भएका मान्छेहरू हामी चाहिँ अब अँ।
हो त्यही सर्भाइभल फेरि आज यहाँनिर हामी रि गऱ्यौँ है त। 20वाला गुरुजी र 24वालाको हुन्छ आज है।
ल ल, ठिकै छ।
ल
अब पल्टनमा त हामीले गऱ्यौँ गऱ्यौँ होइन, अब यहाँ पनि अब पल्टनलाई बिताएर आएपछि अब यहाँ पनि कहिलेकाहीँ यसरी वनभोज खाने, घुम्ने फिर्ने, इन्जोय गर्नुपर्छ।
ओके गुरुजी, इन्जोय गर्नुपर्छ है त।
ल हस्।
ल हस्।
दिउँसोभरि बाहिर बस्छ, रात परेपछि घरमै खालि।
त्यो पर पर गएर लिएर उता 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 बाहिर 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 बाहिर, होइन होइन, यहाँ होइन, भित्र होइन, बाहिर।
बाहिर।
ल।
मुनिपट्टि दोबारा सालो।
ल, अब चाहिँ हामी रमाइलो गर्ने हो। क्याम्पिङ हाम्रो चल्दैछ। क्याम्पिङको लागि घोचा घाराहरू लिएर आयो, त्यो छोड्यो। अब एकदम रमाइलो हुन्छ होइन। यहाँ अब यो चाहिँ ठ्याक्क बेलबटे भन्दा अलिक माथि बसना खोलाको दोभानमा आज हाम्रो क्याम्पिङ चल्दैछ।
हामी यो ग्यासले सघाउँछौँ,
त्यस कारणले अब सबैले हेरेर पनि इन्जोय गर्नु होला। हामी त आफै इन्जोय गर्छौँ गर्छौँ, अरूले पनि हेरेर इन्जोय गर्नु होला है।
हामी यो यहाँ लगाउँछौँ। आज हाम्रो चाहिँ छाउने जिम्मा परेछ।
आज हामी मिस्त्री हो भाइ।
आजको
आजको मेन उयो भनेको चाहिँ काका र दाई हुनुहुन्छ यहाँको इन्जिनियर, यो बनाउने चाहिँ।
के गर्नु, बनाउनु पर्छ। यो खरलाई पनि मजाले यसरी गरेर
पहिला यसो गरेर सबै लगाऊ कि अनि फिजाउँदै फिजाउँदै तपाईँ त्यसो जानु त सबै उ लगाएर अनि फिजाउँदै फिजाउँदै जानु त ढुङ्गाले
माथिबाट
ए।
ठकठक गर्ने मुङ्रा पनि छैन त हाम्रो। लु त तलकोलाई चाहिँ उठाएर डेकोरेसन बनाउँदा बनाउँदै रात पर्ने रहेछ हौ। यहाँ उकालो दिने मान्छे नि एकजना चाहियो। तपाईँ भाइ यहाँ आउनु त पहिला। त्यसो गर्नु यता काका
ल
खाना त यत्रो यत्रो हुन्छ अब पनि।
च्याप्पै चोटीतिर उता।
हाम्रो सेल्टर चाहिँ यहाँ रेडी भइसक्यो। अब यहाँ आज हामी सुत्नुपर्ने मजाले यत्रोजना।
यहाँ खदाङ खोलाले पनि हावाले पनि छेक्दैन, अनि त्यो मुढाले नै पनि हावा छेक्छ।
अझै पिसाउनु
यहाँ टेको दिनुपर्छ जस्तो लाग्छ।
अझै पऱ्यो, भाटा अर्को लाउने नि। हो यहीँसम्म। ल ल यहाँ बाँध्न थालौँ ल। यहाँ ल, अलिक तल, अलिक तल, यहाँ बाँध।
अलिक तल
नम्बर त छ नि।
दे त।
चप्पल चाहिँ लियो निकाल्नु।
डुबिहाल्छ नि गाडी।
मिला अलिकति ठुलो ढुङ्गा लगायो भने छिटो हुन्छ।
मेरो त चप्पल बगाएको छ, त्यो पौडीमा पौडी खेल्दैछ कि छैन?
हजुर यसरी यहाँ टक्क वरिपरि यहाँ भरे हाम्रो क्याम्प फायर पनि यहीँ हुन्छ।
ल त्यो पौडीमा आयो भने त्यहाँ निकालिदिइराख्नु ल।
हाम्रो डल्लै सुँगुर पोल्ने पनि यहीँ हुन्छ।
खै खैर काट्नेले पुरा ल्याऊ, अलिकति माथिबाट थपेर टुक्रा गर।
त्यो पनि अलिअलि खनेर अनि ढुङ्गाले नै चेपौँ त्यो उयो चोके।
हाम्रो पोक्सोको लागि चाहिँ हामीले यहाँ मजाले बनाउँदैछौँ स्ट्यान्ड है।
अब यहाँ अलिक ढुङ्गा ल्याऊ त,
चेप्टो यहाँ खर्लाप्पै लाउनुपर्छ। चेप्टो खर्लाप्पै लाउनुपर्छ।
यो ठुलो ल्याइदिउँ।
हो यहाँ लगाएर त। हो हो हो, होइन सानो पहिला लाउनु पर्ने, अलिक पक्रिनु।
एकछिन एकछिन, पहिला सानो ल्याऊ हो, यसो यो तलपट्टि लगाउनु, यसो छोड, यहाँ लगाउनु त।
हो अब ठुलो, अब ठुलो
लु त्यहाँबाट उ त्यसलाई थिचिदेऊ त, यो टक्कै तलबाट हौ, अर्को ल्याउने एउटा थिच्नु ल्याउनु।
होइन यता अर्कै लाउनु
हाम्रो बुस क्राफ्ट चाहिँ अहिले दामी भएको छ यहाँ, किनभने यो शीत छेक्नु भयो चाहिँ हामीले यसरी बनाएको छौँ यहाँनिर चाहिँ मजाले।
खप्लाक्क पस्ने खालको ल्याउनु।
ओ यो सन्जोगलाई एकछिन एकछिन,
आज हामीले रातभरि गुजार्ने भयौँ। अनि हाम्रो देवनन्द दाजुले चाहिँ फर्स्ट टु लास्ट नै यहाँनिर ओभरमा दिइराख्नु भएको छ खटेर। केडीले पनि त्यहाँ साथ दिइरहेको छ। बिचमा यो चाहिँ हाम्रो ढोका हावा छेल्ने हो। कहाँ छिर्ने ठाउँ चाहिँ खोइ त नि, अलिक यता हो न, यता यता बायाँतिर अझै गाडा त्यसलाई अब यो
अलि यता माथि यता उसमा अडाइदियो भयो, यता अडाइदियो, उतै छोडिदियो, यता होइन हौ।
यता हो त्यहाँ।
दाजुले गाडी ल्याउनु भएन त त्यहाँनिर उयो चाहिँ तिरपाल चाहिँ
अझै एक लट, अझै एक लट,
म त आज पनि जान्छु। हो त, कहाँ बस्छु त
या अझै एक लट।
राति अनि के गर्नु?
भोलि बहिनी
तिरपाल मेरोमा थियो नि।
मेरो बहिनी चाहिँ भोलि अनि कहाँ राति
त्यसलाई उता भाटालाई माथिबाट गर्नु छ।
ल भोलि पर्सि 1 गते मङ्गलबार परेर हाम्रो त 29 गते नै बैठक हो नि त।
यो बाटा छ नि, यसलाई सट्ट माथिबाट यस्तरी गरिदिनु।
होइन राति बस्यो भने त हुन्छ
अब चाहिँ दामी भयो हाम्रो सेल्टर चाहिँ, टकाटक तातो सेल्टर भयो।
देवीनन्दको चाहिँ यो अलि जाडो मेरो त होइन।
अब भने हाम्रो है यहाँनिर हाम्रो पोक चाहिँ टोटलै रेडी भइसक्यो र हाम्रो घर पनि रेडी भइसक्यो। यहाँ चाहिँ अब हामीले हाम्रो पोकलाई चाहिँ एकछिन यहाँनिर चाहिँ बिबिक्यू दिनुपर्नेछ। यसको बादमा फेरि हामीले पार्ट पार्ट तरिकाले चाहिँ हामीले स्टोनमा होइन अर्ग्यानिक तरिकाले चाहिँ कुक गर्नेछौँ, खानेछौँ, रमाइलो गर्नेछौँ। आजको दिनमा चाहिँ यहाँ हामी यो घरमा सुत्ने भयौँ, किनभने यो घर चाहिँ दामी सबजनाले दुःख गरेर चाहिँ खर सर खोजेर लिएर चाहिँ हामीले चाहिँ खालि शीत सेक्नु लागि मात्रै बनाएको छौँ, त्यो पनि दामी छ। यसमा चाहिँ हामी आज 10-15 जना सुत्नेछौँ। ओके है त।
यतिमा सेकाउँदा त पाकी पो जान्छ है फेरि। अलिक वर राख्नु सेन्टरमा हो।
घर पनि जे होस् मजाको भएको छ,
अलिक गीत गाएको चाहिँ मजा भएन नि, अलिक डान्स गरेको पनि निकाल्नु पर्यो त, सबै त डान्स
रमाइलो।
अब भरे भरे डान्स त
गरौँ न।
यसमा हाम्रो गुरुजीलाई अझै चित्त बुझेको छैन, अहिले भरे भरे डान्स हुन्छ गुरुजी होइन।
अलिक लाउनु पर्छ नि त,
यसको बादमा कति रमाइलो इन्जोय भइरहेको छ यतिखेर चाहिँ। ल
बोतल कम्ती भएर।
यतिखेर चाहिँ हामीले चौतारी कार्यक्रम जस्तै है मजाले झ्याम झ्याम नाच्दै गीत गाउँदै बस्नु पर्थ्यो है। एउटा गीत गाइदिनु न त पुरानो स्टाइल, देवनन्द दाइ सुरु गर्नु त।
मलाई अलिक आउँदैन, काका सुरुले आउनुहुन्छ।
ए ल पल्टने गीत लु त, पल्टने
गीत भनेको त काका सुरुले आउनुहुन्छ।
मलाई चाहिँ
गीत लु।
पल्टने गीत
गीत चाहिँ मलाई आएन नि, भन्दा पनि अलिकति अब त्यो गीत आउने मेलो नै पो अलि सुरु
तपाईँले सुरु गर्ने कि हामीले उ गर्छौँ
काकाले हाम्रो फुपू सम्झेर गीत गाइदिनु भयो,
गरिरहेको छु।
हो
हर्कमाया सम्झेर।
ल पल्टने गीत त।
पानी पर्यो यसलाई के अरे
पानी पर्यो एलै पल्टने भएकैमा, त्यहाँबाट त एलै गीत गयो स्याकैमा।
यसलाई। ल कति केजी लाने हो ल।
ल है यसमा चाहिँ अब हामीले सेकुवा सेक्ने भयौँ यो स्टोनमा चाहिँ है मजाले। ओपनिङ हान्दा नि कानको लुक, हाम्रो कान। यो चाहिँ हाम्रो खाजा फर्स्ट लटको है, यसको चाहिँ आन्द्रा भुँडीको भुटान भइसकेको छ। अब यसलाई हामीले खाजा खाइने सुरुमा फर्स्ट लटमा।
टोली यो चाहिँ सुँगुरको वाचिपा होइन यो?
वाचिपा तपाईँले भन्नुभएको होला
सुँगुरको
के को? यो चाहिँ के बाक्सा चिप्पा? बाक्सा चिप्पा। ल
ल आयो है। चिया
यो चाहिँ हाम्रो रमाइलो मुभमेन्ट है। फर्स्ट हन्ट हामीले चाहिँ हाम्रो आन्ध्रा भुँडीबाट यो चाहिँ खाजा ब्रेक
कुमार भदा खोइ,
चार चारजनाको पाटमा छ है साथीहरू।
ल ल ल ल
बोलाउनु नि
यतिखेर चाहिँ हाम्रो एकदम रिमझिम साँझ परिसकेको छ। साँझ पर्दा हामीले पहिलो हन्ट चाहिँ आन्द्राबाट गर्दैछौँ र त्यसमा चाहिँ हाम्रो बनानाको जुसहरूको साथमा छ है। सबजना रमाइलो। Ready, 1 2 3 go.
Enjoy गर्ने हो, अब के गर्ने त होइन, जिन्दगीमा सबैजनाले अब इन्जोय त गर्नै पर्छ होइन। खाने पिउने भन्ने कुरा त छँदैछ, खाने पिउने अनि रमाइलो गर्ने हो, इन्जोय नै अब जिन्दगी हो। त्यस कारणले म त भन्छु सबैजनाहरूले सुख दुःख भन्ने कुरा छँदैछ आफ्नोमा, इन्जोय गर्नुपर्छ। ल गऱ्यो खाइन्छ, ल है, ल आउनुहोस् सबैले रमाइलो गरौँ।
ल चेस पल्टन गुरुजी है। पल्टनबाट धेरै दिन बादमा यसरी हामी है यो गेट टुगेदर गर्न पायो, रमाइलो।
जे भयो गुरु पो त होइन।
पैसा भने उनी
गुरु हो नि त हामीहरू, गुरुजी आजसँग भेट भएको छ। ओके सुरु गरियो है त। अनि यो थाल चाहिँ हामीले चाहिँ सबजनाले चार चारजनाको बिचमा राखेको थियौँ। रमाइलो होला सायद है, मिठो होला।
रमाइलो हुँदैछ, एकदम राम्रो छ।
ल
हामी जिब्रो खाँदैछौँ, रमाइलो
खाउँ है, खाउँ लु।
रमाइलो होइन, मजा भइरहेछ।
हट मिठो रहेछ हौ।
अनि यस्तो मजाले उसमा बसेर
यो सुँगुरको यो चाहिँ सुँगुरको मेखे है, मेखे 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 यसरी खाइन्छ।
यो चाहिँ अर्ग्यानिक साग हो।
मेखे त है, खतरा खानुभयो त।
यो चाहिँ होइन दामी दामी।
त्यो अर्को अर्को खालको आन्द्रा हुन्छ नि, मोटे मोटे आन्द्रा, सबै बोसे आन्द्रा, मेखे आन्द्रा मात्रै रहेछ है तपाईँले भनेको चाहिँ।
तपाईँले बोल्नु न, बोल्दा के हुन्छ?
ए
मोटे आमा त अब
मिठो।
अब हाम्रो ग्रुपमा अझै पनि
दाजुभाइ आफ्नो सबै बराबर खानु।
त्यो त हो कि, तर एक लट चाहिँ अझै काँच काट्नु
होइन, 010
707 707 भनेपछि
010 एउटा नम्बर याद छ त्यो
हामीलाई नै काम लाग्छ।
है। धेरै हुन्छ त्यो, कत्रो हालेको। अरे अलिअलि मात्रै हाल्न, त्यो माथि माथि आधी मात्रै मोल्नु अहिले, फेरि सेकेन्ड टाइममा मोलेर उ गर्नु छ।
यहाँ छ हौ, यहाँ यहाँ
बेसार हाल्नु त्यहाँ माथिबाट कम्ती, त्यत्रो धेरै भयो। ल
कहाँ
ल है, अब चाहिँ यहाँ पकाउने बेला भयो है।
नखेको साथी
नखेकै साथी चाहिँ नजाउँ होइन।
छेउछेउमा जाउँ।
ला पाक्छ न पाक्छ होइन।
त्यो यता परिहाल्यो यता।
खै खै म बनाइदिन्छु
ला
ल हो नि त हौ,
तान्नु भएको
टक्रा यस्तो
यत्तिको जोस चाहिँ चाहिन्छ है। ऊ हातमा आयो तपाईँको।
आगो बाली बाली हान्नु
ल सबै लाउनुपर्छ अब हजुर।
आगो लगाइदिउँ न।
ल
अब हाम्रो फर्स्ट स्टार्टिङ भयो यहाँदेखि।
ल सेकुवा
हाम्रो सेकुवा, स्टोन सेकुवा है, यो चाहिँ प्रोपर स्टोन यहाँ हामीले खोजेर ल्याएको थियौँ
चिम्टा चाहिँ खोइ ल्याएको?
कम्ती भयो भने त चिन्ता भयो।
छ। ल फुल हालिदिनु नि।
हात धोएर आएको ठिकै भएछ होइन। अहिले त्यत्रो खोलामा गएर पकाएर आएको होइन,
भरे फेरि मसला फेरि त्यहाँ अलिअलि मिसियो भने त भएन। होइन, सुरुमा
कडा हुन्छ कडा।
चाहिँ छाला ओह्रालो हाल्नु।
अनि अहिले हात धोएर आएको होइन।
अझै अझै हाल्नु न, अझै एकैचोटि हामी सबजनाले एक एक पिस पुगोस् क्या।
सालो सालो बुढोको पनि आज भोलि हो।
ल अब हामीले फर्स्ट हन्ट गरेपछि है, यो सेकेन्ड हन्ट हो। सेकेन्ड हन्ट चाहिँ हामीले स्टोन सेकुवा चाहिँ मजाले यसरी अब टक्क लगाइसकेको छौँ। तर बाकुलो लागे जस्तो लाग्यो यो चाहिँ। अनि
खतरा माथि डेन्जर।
नलाउनु मायाले लैहाले पछि।
जिन्दगी हाम्रो नि लै लै हाँसेलै गर्ने।
ल हे, ल हे। हाम्रो डेडा चाहिँ रेडी हुँदैछ यहाँ चाहिँ। पोहोर परारै हामी लिम्बू कल्चरको बिहामा गएको थियौँ, यस्तै डेडामा बसेको थियौँ भने आज हामी बगरमा वार्म सेल्टर बनाइँदैछ। ए, पुगाउनुपर्छ दाजु, यसरी नै अब अलिअलि भए पनि सबैमा त ढाक्दैन, अलिअलि गुन्द्री सुन्द्री ओसार हुन्छ कि कसरी ओसार हुन्छ कि, आजै रात गुजार्नुपर्ने छ हामीले मजाले। माथिबाट ढाक्प ढाकिदिनु, माथिबाटै आगो बाल्नु दाजु। तर यसरी फेरि आउँछ छिटो है। तल्लोपट्टि मात्रै ठिक छ। ओके। यस्तो दामी पाक्यो है।
पाको पाको ठिकै। दामी, यो रातो रातो भइसकेको छ। मजाले पाएको छ।
आज हाम्रो दुर्गे साथी चाहिँ ललाक लुलुक भइसकेको छ। के खाइछ हौ साथी?
खानुभएको?
लास्टै रमाइलो गर्दैछ। ओके, यत्तिको रमाइलो गरेको हुनुपर्छ।
वेदर चाहिँ दामी भएको छ है।
जब साँझ पर्दै जान्छ त्यति नै रमाइलो हुन्छ, खोला नालाको इन्टरटेन भन्ने अलगै हुन्छ है। र अब हाम्रो बेलुकाको मिल चाहिँ होइन रेडी रेडी नै गर्दैछौँ हामीले, लगभग सबै मसला ससला अचारहरू सबै सुकिसकेको छ। अब हाम्रो स्टोन सेकुवा हन्छ, त्यसको बादमा हामीले खाना खानुपर्छ है त। हामीले भरे खाना खान्छु ल, र अहिले हामीले सुरुमा तयार गर्नुपर्छ। हातले खिचाउनु पर्छ नि त। हो, त्यसरी क्या। पहिले त्यो अचारको रसलाई चाहिँ यसमा हाल त, त्यो नुन खुर्सानीको रसलाई यहाँ हाल, छेउछेउको यहाँ हाल्दे। अहिले भरे यसमा त्यसको पिनेर गर्नु। ल। यो हाम्रो टमाटरको अचार भयो है।
हाम्रो सेकुवा अब चाहिँ लगभग झमकै रात पर्यो, सबजना बसेर निकालेर खाने भयो है। ल अब फेरि हाम्रो सेकेन्ड हन्टको पालो छ है, रात झमक्कै पर्यो अनि सेकेन्ड हन्ट। ल सुरु गरौँ न, अब पक्र्नु मात्रै नभएर सुरु गरौँ ल, सुरु गरौँ है, रात पर्यो।
मिस्टिन मिस्टिन, यो लाउरेको मिस्टिन हो।
ल है, मैले चाहिँ सबैभन्दा ठुलो पक्रेँ है।
अब सबैभन्दा सानो चाहिँ मैले भ्लास हानेर अचारसँग। अब
ल है, सबैजनालाई वाइफाई चेस है। हाम्रो यो आज क्याम्पिङ टुर हो है यो।
चेस अघि भइसक्यो, खानुहोस् तपाईँहरू, रमाइलो गर्नुहोस्।
आम्बो हो, आम्बो चाँचेलाई अब यस्तो चटनीमा खाइन्छ कि चटनीसँग कडाक्क खाँदाखेरि हो फेरि।
यो प्लेट चाहिँ नझारौँ है।
ओहो, ओभर दामी भयो।
हामी कहाँ छौँ अहिले सन्जनाजी?
हामी अहिले बेलबडे माथि मदी ठुलो ढुङ्गा।
बसेन खोलाको।
बोसो हन्ट, बोसो हन्ट दामी भएको छ है।
दामी दामी ल।
ओके। सुपर चुरोट है, मिठो छ। नाइटको हाम्रो सेल्टर चाहिँ यस्तो छ है, यहाँदेखि ट्याक्कै हाम्रो गुँड चाहिँ यस्तो छ। यहाँ हामी सुत्नुपर्ने छ आज, बिस्तार लाएर ट्याक्कैसँगले। ल। अब भने हाम्रो बेलुकाको खाना पकाउनुको लागि हामी एकदम टकाटक तैनात छौँ यहाँनिर।
त्यो अगाडिदेखि पहिला लगेर बाल्दा हुन्छ नि, त्यो मर्चाङ चाहिँ ओइर्याउनै पर्छ भन्ने कुन किताबमा देखेको छ हौ? त्यो तिउन पकाउने बेलासम्म चाहिँ त्यो सल्केर पनि सकिसक्छ। सम्झ्यो भाइ? मैले चाहिँ अब यो चामल हाम्रो आजको खाना छ।
नेपाली पारा।
नेपाली पारा? अब हामी नेपाली अनि इन्डियाको पारा ल्याउनु त मिलेन, अमेरिकाको पारा ल्याउनु मिलेन, जानेकै नेपाली पारा यस्तै हो।
हाम्रो खाना चाहिँ मजाले रेडी भयो है। अनि यो हाम्रो बडीगार्डले चाहिँ के देख्दैछस् हौ तैँले है? के देखेको तैँले? ल भूत प्रेतहरू त्यहाँ चुडेलहरू चाहिँ खेदा है भाइ। ल ल गुड, स्याबास।
भन्नु बित्तिकै कराउँछ क्या।
ओके। भात चाहिँ हाम्रो पाक्यो। हाम्रो देवीनन्द दाइले भात पकाइसक्नु भयो है। दाइ भात र मासु चाहिँ मिठो भएको हुनुपर्छ है राति उदी।
हुन्छ।
जाडो सिटी हानिरहेछ है यताबाट है, यताबाट सिटी पुरा हानिरहेछ है। आमामामा। ल।
तपाईँको चर्चा कतारमा पनि धेरै नै छ नि फेरि। देवानन्द दाइ, ए, दाजु, तपाईँको चर्चा त कतारमा पनि धेरै छ नि।
दामी तरिका। ल ओके। के देखेछौ? हाम्रो गेस्टहरू है उताबाट आइरहेको अवस्था छ। हाम्रो मिलन भाइहरू अलिक ढिलो ढिलो आइरहेछ। ल।
हाम्रो भात त टोटली रेडी भयो, अब तरकारी पनि पाक्दैछ।
एकचोटि चलाउनु।
ओहो सोल्टी के छ?
आयो भर्खर हाम्रो मिलन भाइ भर्खर आइपुग्यो।
आइयो नि हौ। हेलो हेलो।
अनि को कोसँग आइयो त नि?
हजुर ओ बुहारीहरूसँग दिदीहरूसँग यो साथीहरू टोलीहरू उठाएर ल्याएको नि।
को कोसँग आइयो त नि? ल ठिक छ, ठिकै छ त।
ल है ल है ल है ल है, बजाउँछ Welcome छ।
ल welcome छ, welcome.
हामीले पालो
अँधिर रातको प्रोग्राम भएपछि अलिकति गाह्रो गाह्रै पर्छ है साथीहरू। ल
बेसार लगाएँ मैले।
हाम्रो यता आएपछि चाहिँ हाम्रो देवेन्द्र दाइले यति मजाले पकाएर हामीलाई खुवाउनुहुन्छ कि राति हुँदी ठिकै पुच्छौ मत।
त्यहाँ चाहिँ मासु चाहिँ अलिक धेरै
ठिकै मात्रै खाउँ है दाइ, त एक बाल्टी मासु चाहिँ नखाउँ है, ठिकै मात्रै खाउँ।
यत्रो बिचमा त हुँदैन। मैले मासु लगाएँ।
आगो भने हाम्रो रमाइलो हुने
अनि कतिजना छौँ अहिले?
तथापि 10-15 जना छौँ
अब यस्तो त हुँदैन होला।
त्यो राख्नु। हरियो साग कहाँ पो छ हाम्रो?
हरियो साथी छ, मैले अघि देखिरहेको छु।
साग चाहिँ भरे पड्काउनुपर्छ है मासुसँग मजाले।
पुग्छ होला हौ, यति भयो
अलिक हालौँ न।
होइन, पुग्छ होला त्यो त होइन।
अँ हुन्छ, कुकुर पनि छ, अलिक हाल्नु, अलिकति हाल्नु, त्यो गल्छ नि त अलिक पाकेपछि।
खराउनु खराउँछु म, खरिएकै खानु। यति गरौँ ल।
त्यत्रो चाहिँ उबार्नु भएको हो नि, सेकुवा खाने कि हजुर? ल ठिक छ, हुन्छ, यतिले पुग्छ हामीलाई।
बिचार चाहिँ गरौँ।
भात त पाक्यो है दाजु?
पाएको, तर भात त तपाईँले चामल घरको ल्याउनु भएको रहेछ, म चाहिँ बजारै सम्झेँ कि।
प्रोपर घरको नि हो त्यो त, अन्त हाम्रो खेतको हो दाजु त्यो त।
त्यसलाई त भिजाउनु नहुन्थ्यो त्यो चामल, मैले त भिजाइ पठाएँ नि त,
ल ठिकै छ, हुन्छ, जस्तै भने खाउँ, रमाइलो गरौँ है।
अलिक गिलो भयो।
ल ओके, चलाइदिनु नि त, एकपल्ट चलाउनु पर्छ अरे त्यो।
त्यसमा चाहिँ अब चलाउने।
अर्को कहाँ छ डाडु हाम्रो?
अर्को डाडु खोइ, मैले पनि एउटा डाडु त लिएको थिएँ, त्यो कहाँ छ?
ल ठिक छ, रमाइलो है। ल है, अब हाम्रो नाइटको कुकिङ भनेको यस्तै छ, लथालिङ्गै हुन्छ, जस्तो कुक हुन्छ त्यस्तै हामीले चाहिँ खाएर रमाइलो गर्नुपर्ने हुन्छ। र हाम्रो देवेन्द्र दाइले चाहिँ यहाँ मजाले बत्ती बाल्दै बाल्दै कुक गरिराख्नु भएको छ।
यहाँ चाहिँ हाम्रो जानेसम्म बनाउने कोसिस चाहिँ गर्दैछु।
हाम्रो भात पाकिसक्यो। ल ठिक छ, हाम्रो सेल्टर त्यहाँ छ है, मजाले हाम्रो क्याम्प फायरको फायर त्यहाँ छ भने, अनि यहाँनिर चाहिँ हाम्रो सेल्टर छ। मिलन भाइ चाहिँ यसपालि अलिअलि ढिलो आयो, नभए अरू बेला भाइले दामी स्पेसल कुक गर्थ्यो।
Welcome छ भाइलाई पनि, आउनुभयो ढिलै भए पनि राम्रो सकुशल आउनुभयो।
ल ठिक छ, रमाइलो,
धन्यवाद धन्यवाद,
ओके, रमाइलो गर्नुपर्छ अब अझै।
आज मिलन भाइको ड्युटी चाहिँ मैले निभाइरहेको छु।
रमाइलो गर्नुपर्छ अब। ठिकै छ त। दाइ स्पेसल कुक हो नि दाइ पनि।
होइन जे भए
ओके साथीहरू है, हाम्रो यो पोक र
साग
रायो साग एन्ड पोकको चाहिँ होइन करी चाहिँ टोटली नै रेडी भयो। वाह, यस्तो दामी भएको छ। अब हामीले यसलाई अझै पनि पुरा फुल बोइल दिनु मन छ, त्यो अनुसारले मजाले ओभर हिटिङको साथमा एकछिनमा खानेछौँ। आम्बो, साथीहरूले चाहिँ पुरा कागती पनि हालिसकेको छ यहाँ।
लेमन है,
वाउ, यो त झन् दामी हो।
ल जङ्गली ढकाइको हानिदेऊ नि त, त्यो सन्जोग भाइ जङ्गली ढकाइ हानिदेऊ त पत्ताले ढ्याप्पै।
यो चाहिँ भुजेत्रोको पात है।
ओके, यो नि त।
है चट्ट
त्यसलाई पनि झ्याप्प पारेर ल।
ल भुजेत्रोको पात।
प्रोडक्सन गर्छौँ क्या होइन, हामी एकदम अर्ग्यानिक खान्छौँ होइन।
ल ओके, रमाइलो, एकछिनमा मात्रै खाऊँ ल अहिले।
बब्बा ओके दाइ ओके।
ल
जैसा जैसा आता है त्यस्तै वैसा वैसा देता है।
जसलाई रिस उठ्ता है उनीहरू मुख बाङ्गो पार्ता है अनि
कृपया।
ढुङ्गा ढुङ्गा खाता है।
घरतिर चल्ता है।
ढुङ्गा खाता है अरे,
ढुङ्गा खाता है।
ए ढुङ्गा खाता है त भन्न पनि मिल्दैन।
ढुङ्गा खाने को खाने तो, लेकिन हम लोग मासु खाएंगे होइन, यही खाएंगे।
जस्तो जस्तो त्यस्तो आता है, वैसा वैसा ही देता है।
हामीलाई त भोक लाग्ता है, हामी त भात खाता है।
ल ठिक छ,
साग त हरियोदेखि निलोदेखि पहेँलो कालो भएर छ।
होइन।
देवीनन्द र मलाई यहीँ दिनु हामी।
अरबी।
हाल्नु न, अहिले नै हाल्नु न अनि।
ल ओके, बल्ल बल्ल अब हाम्रो भने पालो आएको छ, माम खाने पालो है।
हाफ हाफ बोइल हुन्छ हौ साग त नि। दाजु सबै हाल्नु दाइ, हामी काँचो काँचो खानुपर्छ।
चुवाचे आया चुवाचे।
है।
काँचो काँचो हाल्नु न, काँचो काँचो। साग त हाफ बोइल राम्रो हुन्छ क्या।
हो लु औ, लु भात खानु औ है औ।
सोल्टु भोलिको लागि होला नि यो होइन?
दाजु नखानु भएको खाना?
ल it's टाइम टु है छ मेरो यहाँनिर, it's time to dinner break. सबजनाले चाहिँ यहाँनिर अब हामी डिनर खाँदैछौँ। सो त्यही हो।
भए चिया त चोरेरै ल्याउनु भयो होला।
यतापट्टि चाहिँ फेरि कपाल फेरि दुईजना बसिरहेछ, दुईजना बेस्ट कपाल मजाले खाइरहेछ एकै ठाउँमा है। अनि हाम्रो टिम सब इन्जोय गरिरहेछ। ल ओके साथीहरू, यतिखेर चाहिँ रातको 1 बजिसक्यो है। 1 बजीसम्म हामी स्टिल यहाँ गफ गरेर बस्यौँ, रमाइलो गऱ्यौँ। अब भने हाम्रो सुत्ने बेला भइसकेको छ, सबजना टोली यहाँ सुतिसके है। अब बिहान भेटौँ है त साथीहरू। Okay, good night, see you morning है त।
टाइगरको दाजुले छोडेन। ए टाइगर
गुड मर्निङ साथीहरू है। अब हामीले ब्ल्याक टी चाहिँ बनाइँदैछ।
खानेको त हो। के भयो के भयो, जहाँ छ भुँडी ढाडेर यार दिमाग खराब। माइली बोजूलाई भनेको माइली बोजू सानो बेलुका चटनी लागि
ल चियाले
दाइ।
मर्निङ, गुड मर्निङ है। ल चियाको चिया छानिदिउँ त।
सबैलाई मर्निङ, गुड मर्निङ।
ल चियाको चिज।
कहाँ छ यो? कुन चाहिँ
बिहानै उठेर है बगरमा चिया खाँदाखेरि मन आनन्द हुन्छ, धेरै रिफ्रेस भइन्छ है।
अन्ठाउन्न नि हो?
यो यसमा लगाउ न मासुमा, यो भात सबै
होइन।
चिया खाएको ल तारा खाने कार्यक्रम अझै जारी छ। ओके, अहिले भने हामीले टी ब्रेक गरिसकेको छौँ। टी ब्रेक गर्दा गर्दै अब यो हाम्रो क्याम्प फायरवाला भिडियो चाहिँ यहाँ एन्ड गरौँ होला है। यहाँ हामी मजाले बस्यौँ, कस्तो मजाले तातो यो घरमा। सो त्यही हो साथीहरू, अब यति भन्दै होइन यो हाम्रो भिडियोलाई यहाँ एन्ड गरौँ होला है। Thanks for watching guys, see you next vlog. ल सबले बाई बाई ल।